आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत जनाउँछु म। र अहिले जुन फ्रेममा तपाईँले देखिरहनु भएको छ यो हाम्रो पोखराबुङ क्षेत्रको धार्मिक आस्थाको एउटा केन्द्रबिन्दु सार्वजनिक मन्दिर जुन पोखराबुङ बजारको बिचैमा अवस्थित छ। र यहाँ तपाईँहरूलाई यादै छ आजदेखि साउन लागेको छ, प्रथम दिन आज साउनको। र हाम्रो एउटा के परम्परा चलिआएको छ भन्दाखेरि एउटा धार्मिक परम्परा भनौँ यसलाई। र आजदेखिको एक महिना व्यापी जुन जल अर्पण, शिवलाई जल अर्पण गर्ने कार्यक्रम हुन्छ, यो प्रत्येक वर्ष पनि यहाँनिर सम्पन्न हुन्छ। र यहाँ वरिपरिका जुन भक्तजनहरू छन् उहाँहरूले यहाँ आएर जल चढाउने काम पनि गर्ने गर्छन् र प्रत्येक वर्ष जस्तै यसपाला पनि सुरु भइसकेको छ आजदेखिको। र आजको यो जुन यो मन्दिरमा, हाम्रो सार्वजनिक मन्दिरमा जुन प्रकारको एउटा यो कार्यक्रमको सुरुवात भएको छ त्यो तपाईँहरूलाई यस रिपोर्ट मार्फत म तपाईँहरूलाई देखाउन गइरहेको छु। र विशेष यसको महत्त्व के छ त भन्ने कुरो पनि मैले पण्डितसँग केही कुराकानी गरिसकेको छु र त्यो पनि तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ अनि बुझ्न सक्नुहुनेछ कि यसको महत्त्व के छ, महिमा के छ। र विशेष गरेर आज साउनको पहिलो दिन हाम्रो गोर्खे परम्परामा एउटा लुतो फाल्ने दिन पनि भनिन्छ अनि आजको दिनलाई बडो हर्षोल्लासको साथमा पनि पालन गर्ने गरिन्छ गोर्खे समुदायमा। मेवा मिष्टान्न बनाएर खाएर अनि बेलुकी पख नाङ्लो ठटाएर अनिकाल झै सकाल आइज भन्ने किसिमको एउटा प्रथा पनि छ। अनि डङडङ राति सक्राती भन्ने, अनि अर्को चाहिँ लुतो फाल्ने दिन भनिन्छ। हामीले जुन प्रकारको राँकेलाई चाहिँ आज फाल्ने काम गर्छौँ। किन भन्दाखेरि चाहिँ यो आजदेखि चाहिँ साउनदेखि चाहिँ विभिन्न फसलहरू पनि पाक्ने, मकै धान सबै कुरो पाक्ने हुनाले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ हाम्रो अनिकालको दिन चाहिँ गयो भन्ने चाहिँ हाम्रो एउटा परम्परा छ। र सँगसँगै यो शिव महिमा पनि एउटा यहाँ आजदेखि स्टार्ट हुँदैछ र यो विषयमा पण्डितबाट तपाईँहरूले केही कुरो सुनिसक्नु भएको छ। स्वीकार्नुहोस् यो खसमल टुडेको यो आजको रिपोर्टलाई।
ओम नमः शम्भवाय च नमस्काराय च नमः शिव तराय च ओम नमः शिवाय नमः।
हजुर, यहाँ मोहन अधिकारीज्यूसँग छु र हाम्रो यो पोखराबुङको चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र यो पोखराबुङ सार्वजनिक मन्दिर, जुन धेरै 50 वर्ष 55 वर्ष पुरानो मन्दिर हो यो। र यो मन्दिरमा पनि प्रत्येक वर्ष जस्तै यस पाला पनि साउनको जुन एउटा जल अर्पण गर्ने कार्यक्रम हुन्छ यो सुरु भइसकेको छ आजदेखि। र यहाँ पण्डितजीसँग केही कुरो छोटो रूपमा चाहिँ म गर्न गइरहेको छु। हजुर नमस्कार। हजुर हजुर हजुर।
नमस्कार।
अनि यो आजदेखि यहाँ सुरु भइराखेको छ, अघि के कस्तो चलिरहेको छ अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, ल यसलाई भन्दाखेरि श्रावण महिना चाहिँ अस्ति गएको पूर्णिमा, असारको पूर्णिमाको भोलिपल्टदेखि प्रतिपदा तिथि जो छ श्रावण लाग्यो। र हामीले चाहिँ अब नेपाली जगतमा चाहिँ एक गतेलाई पर्खेको हुन्छ। त्यो गतेबाट चाहिँ यो पूजापाठ हेनतेन प्राय हुँदैन। किन हामी दसैँ मान्छौँ गतेबाट मान्दैनौँ, तिहार मान्छौँ गतेबाट मान्दैनौँ, तिज मान्छौँ गतेबाट मान्दैनौँ, मरौको कार्य मान्छौँ गतेबाट मान्दैनौँ इत्यादि सब तिथिबाट मान्ने हो। र आज 5-6 दिन जलचढा अविराम गतिले भइरहेको छ। तर हाम्रो नेपाली दाजुभाइहरूमा चाहिँ कतिजना आउँदैछन्, तर एक गतेलाई पर्खिने हुनाले पूर्ण रूपले एक गते हिजो बेलुकै 33 घडी 33 पोलादेखि सूर्य चाहिँ मेघ वृक मिथुन कर्कटमा जानुभयो र साउन सूर्यको हिसाबले जो नेपालले त्यसलाई तारिक मान्छ त्यो हिसाबले र हामीले गतेको हिसाबले मान्ने चाड चाहिँ सालभरिमा एक दुईवटा मात्रै छ। जस्तै विश्वकर्मा पूजा गरिन्छ, ऊ चाहिँ असोज 1 गतेमा पर्छ, त त्यसरी विश्वकर्मा पूजा मानिन्छ। र हामीले पनि भर्सक कुरा नबुझ्दा मात्रै बुझ्दाखेरि चाहिँ अस्तिको प्रतिपदादेखि हो र आजदेखि त झन् भव्य रूपले नै हुन्छ।
हजुर, छोटो रूपमा भन्नुपर्दाखेरि यो हामीले जुन साउनमा जल अर्पण गर्छौँ शिवजीलाई, यो यसको खास चाहिँ के हो, यसको यो अर्थ चाहिँ के हो त, किन चढाउनु पर्ने हो त?
यो राम्रो प्रश्न सोध्नुभयो।
एकदमै छोटो रूपमा आज तपाईँले भन्नु।
आज कसैले के भन्छन् भने साउन महिनामा देवी देवताहरू सबै गुफा बसे पूजा गर्नु हुँदैन भनेको छ, तर त्यो चाहिँ अपभ्रंश हो।
ज्यू ज्यू, हजुर हजुर
किनभने त्यो कुरा नबुझेर चाहिँ त्यसो भनेको देवी देवताहरू सबै गुफा बसे भन्ने चाहिँ शास्त्रमा चाहिँ छैन,
त्यो त भगवान्को चरणमा पुगेर जल चढाउनु अथवा फुल चढाउनु, पुष्प चढाउनु, यो पूजै हो नि त।
पूजा हो। अन्त यो किन हो त? किन यसरी गुफा बस्यो भन्दैमा मन्दिरमा जाँदै जल चढाउँदै पूजा गर्दै गएर के हो भन्दा यो पहिला विष्णुको सत्ता थियो। अस्तिको पूर्णिमासम्ममा विष्णुको सत्ता सकिएर विष्णु भगवान चाहिँ छुट्टीमा बस्नुभयो। अब शिवजीको सत्ता आयो र यो श्रावणभरि चाहिँ शिवजीलाई जल चढाइन्छ। अनि यो के हो त भन्दा के के चाहिँ हुँदैन भन्दा गृह प्रवेश हुँदैन, विवाह हुँदैन, व्रत मान्न हुँदैन, प्रधान जातिको हो भने बेलकर्म हुँदैन, यस्ता यस्ता कुरा चाहिँ विष्णुको पिरियड भित्रको कार्य परेको हुनाले त्यो चाहिँ बन्द। अहिले चाहिँ तीर्थयात्रा शिवजीको सत्ता आयो र शिवजीमा चाहिँ अलिक ताप ज्यादा भएको कारणले र धेरै ठुल्ठुलो काम तत्काल गर्ने भएको हुनाले उहाँ आउनुभयो। ल तपाईँलाई चाहिँ हामी यो जल चढाएर चाहिँ शान्ति गराउँछौँ, हामीलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ उहाँबाट त्यो उहाँको भएको शक्ति हामीलाई पनि केही न केही दिनुहोस् न भनेर त्यसको लागि पूजा अर्चना गरिन्छ।
गरिएको हो अघि। र यसको प्रतिफल कस्तो हुन्छ?
प्रतिफल एकदम राम्रो।
कसैले जल चढाउँदाखेरि, एक महिना जल चढाउँदाखेरि?
सट्टै कुदेर आयो, जल ल्यायो, घप्पै चढाइ हिँडिहाल्यो भने त भाव पूर्ण भएन।
भएन।
हामीले पाहुनालाई चिया दिँदा पनि यसो राखेर लु है ग्रहण गर्नु पर्यो, हात जोड्नुपर्छ भने भगवान् हो। अनि खानापिना ठिक गर्नु पर्यो, मनसा वाचा कर्मना मनमा ठिक सोच्नु पर्यो, बोली ठिक राख्नु पर्यो, कर्म ठिक गर्नु, श्रद्धा भक्तिले यति जल चढाउनु पर्दैन। 100 ग्राम, 200 ग्राम, 500 ग्राम अथवा एकै भुल्डुङ भए पनि भगवान्लाई बेलको पत्तासँग चढाए चाहिँ अति उत्तम। अथवा पाएन यो जल शुद्ध हुनु पर्यो, जो शुद्ध जल हुनु पर्यो।
यो जल कस्तो हुनुपर्छ?
जता बेडो ढुवाङमा हिजो अस्तिदेखि परेको पानी ल्याएर चढाउनु त भएन। त्यो धारामा भर्सक उम्रेको धारामा गएर त्यहाँबाट चाहिँ ल्याएर चढाउनुपर्छ। मैले भने तिनवटा कुरा ठिक छ भने भगवान्ले आशीर्वाद दिनुहुन्छ। यो एक ढाकी नै मिठाई चढायो, फल एक ढाकी चढायो, श्रद्धै छैन भने त्यो चाहिँ भगवान्ले लिनुहुन्न। र आजको लागि यति नै राखौँ है।
हुन्छ, धन्यवाद। हजुर, हुन्छ, धन्यवाद। तपाईँहरू त अब चढाइसक्नुभयो है जल, सधैँ सधैँ चढाउनुहुन्छ होइन तपाईँहरू?
हजुर, सधैँ महिनाभरि।
प्रत्येक वर्ष नै है, गत वर्ष पनि।
हजुर।
हजुर,
अनि के कस्तो चाहिँ अब यो जल चढाउँदाखेरि के कस्तो मनोकामना राखेर तपाईँहरूले चढाउनुहुन्छ?
अच्छा,
हामी त अब यो त खासमा त अब बुढाको लामो आयुको लागि भन्छ जल चढाउनु, तर हामी अब घरको सबै सम्झेर नै नानीहरू घरमा सुख शान्ति राम्रो, अब सालभरि हामीलाई भएको पनि जस्तो लाग्छ चढायो।
होइन, अब हाम्रो मान्छेहरू अब यो जल चढाउनुको निम्ति धेरै टाढो टाढो अघि पनि जान्छन् खर्च गरेर।
हजुर
तपाईँलाई के लाग्छ, हाम्रै यो नजिकमा मन्दिर चढाउँदा त्यही मनोकामना पुरा हुन्छ होला हाम्रो?
हजुर, हुन्छ, त्यो एउटै हो। अब राख्नु त हामीले टाढो गयो भने पनि त्यही मनोकामना राख्छौँ, नजिकमा पनि त्यही राख्छौँ नि त। अझै हाम्रो त त्यहाँ घरमै पनि थियो सानो, हामी बसेको जग्गामा त्यहीँ चढाउँदा पनि हुन्थ्यो। सोच आफ्नो मनलाई जता हजुर मनमै हुन्छ नि त।
वास्तवमा भगवान् त मनमा नै बस्नुहुन्छ नि त अघि।
हजुर
अनि तपाईँ यो महिनाभरि नै चढाउनुहुन्छ त कि यो आज चढाएपछि कि महिनाभरि चढाउनु पर्छ
हजुर, महिनाभरि। आज
नानीहरूको गाडी
चढाउनै पर्छ?
होइन होइन, आज फर्स्ट चढाएँ, अन्त सोमबार सोमबार चढाउँछु, तर बस्नु चाहिँ महिनाभरि।
ए, सोमबार चाहिँ विशेष उ छ है, सोमबार चढायो भने चाहिँ विशेष महत्त्व छ होइन त?
हजुर, सोमबार सोमबार चाहिँ चढाउँछु। हजुर, सोमबार चाहिँ विशेष।
हुन्छ, तपाईँको नाम?
यो म थुप्रै काममा व्यस्त छु त,
मेरो वन्दना।
वन्दना है। कहाँबाट
वन्दना, हजुर।
त्यसले
हुनुहुन्छ तपाईँ?
म यहीँ पोख्रेबुङमै बस्छु, हुन त
गर्दाखेरि तपाईँ अलिक छिटै आएको राम्रो,
पोख्रेबुङकै हुनुहुन्छ।
साङमाको।
आफ्नो काममा अलिक छिटै हिँड्नु पऱ्यो नि,
हजुर,
हुन्छ, धन्यवाद हजुर।
पहिल्यै
हुन्छ हुन्छ।
हजुर।
हिँड्नु पऱ्यो।